सो छारे रोग सम्बन्धी सबभन्दा पहिलो प्रश्न के बिरामी कसैलाई यदि छारेको एट्याक देख्दैमा त्यो चाहिँ छारे रोग नै हो र त्यो छारे रोग र छारेको एट्याक कसैलाई देखिया छ भने त्यो कसरी चाहिँ निदान गरिन्छ कि यो इपिलेप्सी नै हो? छारेको एट्याकलाई हामी चाहिँ सिजर भन्छौँ भने यदि कसैलाई छारेको एट्याक चाहिँ पटक पटक आउने सम्भावना छ भने त्यसलाई त्यो रोगलाई चाहिँ इपिलेप्सी भनिन्छ। सो सबै छारेको एट्याक इपिलेप्सी हुँदैनन्, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। सो के हो त इपिलेप्सी? इपिलेप्सी भनेको यो मस्तिष्क सम्बन्धी एउटा रोग हो। त्यहाँ चाहिँ मस्तिष्कमा त्यस्ता बिरामीको मस्तिष्कमा, छारेका बिरामीको मस्तिष्कमा एउटा भाग या पुरै ब्रेनको थुप्रै भागमा त्यहाँको संरचनागत, त्यहाँको विद्युतीय र त्यहाँको केमिकल चाहिँ वातावरणमा चाहिँ त्यस्तो प्रभाव परिसकेका हुन्छ, त्यो चाहिँ त्यहाँ उत्पन्न भइसकेको हुन्छ, जसले गर्दा बिरामीमा चाहिँ पटक पटक चाहिँ छारेको एट्याक आउने सम्भावना हुन्छ र छारेको एट्याक आइरहेको हुन्छ। सो यो एउटा पर्मानेन्ट समस्या हो। यो एउटा चाहिँ तत्काल जब त्यो इपिलेप्सी देखिन्छ, छारे एट्याक देखिन्छ, त्यो चाहिँ मस्तिष्कमा एउटा पर्मानेन्ट असर परिसकेको हुन्छ, त्यसको कारणले चाहिँ छारेको एट्याक आउने गर्छ। र यो चाहिँ हामी हेर्न सक्छौँ, यो चाहिँ हाम्रो ब्रेन हो। ब्रेनको विभिन्न भागमा विभिन्न भागको विभिन्न कामहरू छन्, जहाँ हामी हेर्न सक्छौँ यसमा थुप्रै विभिन्न भागहरू देखाइएको छ र यसका कामहरू देखाइएको छ। र यो भागहरू एक अर्कासँग चाहिँ विद्युतीय माध्यमबाट चाहिँ एक अर्कासँग जोडिएको हुन्छ, तारद्वारा जोडिएको हुन्छ र विद्युतीय प्रवाहद्वारा एउटा कोशिका या एउटा ब्रेनको एउटा भाग अर्को भागसँग चाहिँ एक आपसमा चाहिँ सूचना आदान प्रदान गरिरहेका हुन्छन्। र यसमा हामी टाउको सर्फेसमा हेर्न सक्छौँ, यो नर्मल अवस्थामा पनि विद्युतीय तरङ्ग उत्पन्न भइरहेको हुन्छ र तर छारे रोगको बिरामीमा यही विद्युतीय तरङ्ग एकैचोटि धेरै मात्रामा उत्पन्न भयो भने त्यसलाई चाहिँ इलेक्ट्रिकल सिजर भनिन्छ। सो सिजर भनेको के हो? यानि छारेको एट्याक यदि आइरहेछ भने या एट्याक देखिरहेछ भने त्यो भनेको के हो? त्यसको दुईटा चाहिँ पार्ट हुन्छ। बिरामीमा अचानक कुनै व्यवहारगत या अनुभूतिय परिवर्तन आउँछ, जस्तो बिरामीको एक भाग काम्न सक्छ, बिरामी बेहोस हुन सक्छ, बिरामी जिउ कडा हुन सक्छ, यी कुराहरू। र त्यो चाहिँ अचानक सुरु हुने र फेरि चाहिँ केही समयपछि पूर्णतः निको हुन्छ। So transient neurological event. So बाहिरी रूपमा चाहिँ नर्मल मान्छे चाहिँ अचानक चाहिँ त्यसको व्यवहार, विचार, अनुभूति र होसमा परिवर्तन आउँछ र त्यो केही समयपछि त्यो फर्किन्छ र नर्मल भएर आउँछ भने त्यसलाई चाहिँ हामी ट्रान्जिएन्ट न्युरोलोजिकल इभेन्ट भनेको छोटो समयको लागि मान्छेको बाहिरी रूपमा चाहिँ जुन परिवर्तन देखिन्छ त्यसलाई चाहिँ ट्रान्जिएन्ट टिएनई भनिन्छ। त्यसलाई चाहिँ क्लिनिकल सिजर पनि भनिन्छ। भन्नाले बाहिरी रूपमा जुन त्यो एट्याक आएको बेलामा जो देखिन्छ त्यसलाई चाहिँ क्लिनिकल सिजर भनिन्छ। र त्यो जुन क्लिनिकल सिजर छ, यदि त्यो ब्रेनको कर्टेक्स भनेको मस्तिष्कको सतहमा भएको कर्टिकल न्युरोनमा यदि अत्यधिक विद्युतीय तरङ्ग यदि त्यसको कारणले आएको छ भने त्यो चाहिँ ट्रु सिजर हो। भन्नाले त्यो चाहिँ मेन सिजर जुन छारेको एट्याक हामी भन्छौँ त्यो चाहिँ त्यो हो। सो कुनै पनि सिजरको, ट्रु सिजरको दुईटा पार्ट हुन्छ। बाहिरी रूपमा अचानक चाहिँ त्यसको व्यवहार, विचार, अनुभूति र होसमा परिवर्तन आउँछ र सेम टाइममा यदि ब्रेनको मस्तिष्कको सतहमा कर्टेक्समा यदि अचानक धेरै मात्रामा विद्युतीय तरङ्ग उत्पन्न भइरहेको छ भने त्यसलाई चाहिँ ट्रु सिजर भनिन्छ। त्यसलाई चाहिँ अर्को हिसाबले बुझ्दाखेरि यदि कसैको ब्रेनको कर्टेक्समा सतहमा अचानक धेरै मात्रामा अत्यधिक विद्युतीय तरङ्ग उत्पन्न भई मान्छेको बाहिरी रूपमा चाहिँ मान्छे अचानक बेहोस हुने, मान्छेको अचानक व्यवहारमा परिवर्तन आउने, मान्छेको बौद्धिकतामा परिवर्तन देख्ने, थोरै समयको लागि केही सेकेन्डदेखि केही मिनटसम्मको लागि यदि त्यो परिवर्तन देखिन्छ र त्यो केही बेरपछि आफै ठिक हुन्छ भने त्यसलाई चाहिँ ट्रु सिजर भनिन्छ। सो इपिलेप्सी भनेको एउटा रोग हो र यो रोगमा चाहिँ पटक पटक मान्छेलाई छारेको एट्याक आउन सक्छ। तर थुप्रै यस्ता कन्डिसनहरू, स्थितिहरू हुन्छन् जहाँ एपिलेप्सीको रोग नभए पनि मान्छेमा चाहिँ यो छारेको एट्याक देखिरहेको हुन्छ। त्यसको बारेमा हामी क्रमशः सल्लाह गर्दै जानेछौँ। सो हामीले एउटा कुरा के बुझिसक्यौँ भन्दाखेरि यदि कसैलाई सिजर देखिन्छ भने त्यो जहिले पनि छारे रोगले मात्र हुँदैन।
यदि कसैलाई छारेको या सिजरको एट्याक देखिन्छ भने यो थुप्रै कारण चाहिँ जसलाई चाहिँ हामी फल्स सिजर अर्थात् स्युडो सिजर, किनकि त्यो अवस्थामा यदि हामी ब्रेनकोमा चाहिँ इजी गरेर हेऱ्यौँ भने त्यतिखेर इजीमा कुनै पनि चेन्जेस देखिया हुँदैन। सो त्यस्तो एट्याकहरूलाई चाहिँ फल्स सिजर या स्युडो सिजर भनिन्छ। भन्नाले हेर्दा त त्यो सिजर जस्तो छारेको एट्याक जस्तै देखिन्छ, तर त्यो फल्स सिजर हो, त्यो चाहिँ देखिएको बाहिरी रूपमा चाहिँ मात्रै। सो हामीले सिजरको दुईटा पार्ट हुन्छ, बाहिरी पार्ट भनेको क्लिनिकल जुन कि बाहिरी रूपमा देखिन्छ, अर्को चाहिँ इजी यदि हामी गऱ्यौँ भने सेम टाइममा त्यहाँ इजीमा जुन खराबीहरू जुन इलेक्ट्रिकल डिस्चार्जहरू देखिन्छ त्यो दुईटा सँगसँगै देखिन्छ भने त्यो ट्रु सिजर हो। केही अवस्थामा बाहिरी रूपमा त्यो सिजर जस्तो देखिए पनि भित्र इजीमा चाहिँ एबनर्मेलिटी हुँदैन, भन्नाले ब्रेनमा इलेक्ट्रिकल के अरे विद्युतीय तरङ्ग धेरै उत्पन्न भएको हुँदैन, त्यस्तो अवस्थालाई चाहिँ फल्स सिजर भनिन्छ। यसमा चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ यहाँ चाहिँ हेर्दाखेरि मान्छे चाहिँ पुरै जिउ कडा भई कामेको जस्तो देखिन्छ, तर यसको चाहिँ यही टाइममा चाहिँ इजी गर्दा नर्मल देखिन्छ। यो चाहिँ साइकोलोजिकल मनोवैज्ञानिक कारणले यस्तो देख्न सक्छ। सो त्यसलाई चाहिँ स्युडो सिजर भनिन्छ। त्यस्तै थुप्रै मुभमेन्ट डिसअर्डरहरू, थुप्रै डिसअर्डरहरू जहाँ यहाँ हामी हेर्न सक्छौँ यो मान्छे चाहिँ खुट्टा दह्रो भएको र कामेको पनि देखिन्छ र केही समयपछि यो चाहिँ फेरि हराएर जान्छ, ठिक भएर जान्छ। यसलाई चाहिँ प्यारोक्सिजमल भनेको डिस्काइनेजिया हो, यो चाहिँ मुभमेन्ट डिसअर्डरको एउटा पार्ट हो। यो पनि सिजर होइन। यतिखेर हामी इजी गरेर हेऱ्यौँ भने त्यतिखेर चाहिँ के अरे एबनर्मेलिटी या त्यहाँ चाहिँ समस्या देख्दैन। त्यस्तै ट्रान्जिएन्ट इस्केमिक एट्याक भनेको के अरे पक्षघातको सानो रूप, माइनर स्ट्रोक पनि भनिन्छ। यस्तो अवस्थामा मान्छेको एक भाग नचल्ने, अनुहार बाङ्गिने त्यस्तो देखिन्छ र त्यो चाहिँ सिजरको एट्याक आ जस्तो या सिजर भएर भयो जस्तो देखिन्छ, तर त्यसमा पनि इजी गरेर हेऱ्यौँ भने त्यो नर्मल हुन्छ। यो पनि एउटा चाहिँ फल्स सिजर या स्युडो सिजरको पार्ट हुनसक्छ। कतिपय माइग्रेनको पेसेन्टहरूमा चाहिँ आँखा अगाडि चाहिँ के अरे लाइट टल्किने र त्यसपछि चाहिँ आउने जुन टाउको दुखाइ छ त्यो नआउने, त्यसलाई चाहिँ साइलेन्ट माइग्रेन भनिन्छ। सो आँखा अगाडि जुन अनुभूति भयो, झिम्केको लाइट, झिम्केको फ्ल्यासेज अफ जुन लाइट देखियो, त्यसलाई चाहिँ मान्छे चाहिँ सिजरको डायग्नोसिस या ट्रु सिजरको डायग्नोसिस गर्न सक्छ, तर त्यो माइग्रेनको औरा हो त्यो, त्यही भएर त्यो पनि ट्रु सिजर होइन। त्यस्तै मान्छेको ब्रेनमा चाहिँ विभिन्न कारणले चाहिँ रगत सञ्चार कम भएर दिमाग चाहिँ एकछिन काम गरेन भने त्यस्तो अवस्थामा पनि मान्छे बेहोस हुन्छ, त्यसलाई चाहिँ सिङ्कोप भनिन्छ या प्री सिङ्कोप भनिन्छ। त्यस्तो अवस्थालाई पनि त्यो पनि स्युडो सिजर, ट्रु सिजर होइन, स्युडो सिजर हो। त्यस्तै चाहिँ राति सुत्दाखेरि पनि निन्द्रासँग जोडिएको थुप्रै समस्याहरू हुन्छन्, जसलाई चाहिँ रेम स्लिप बिहेभियर डिसअर्डर भन्छौँ, आरबिडी। यसमा चाहिँ मानिस चाहिँ जे सपना देख्छ उसले चाहिँ यो यसमा हामी हेर्न सक्छौँ, यसले चाहिँ उसले चाहिँ मलाई हिट गरेको, मलाई कसैले कुटेको जस्तो देखेर जिउ चाहिँ तन्काउँदाखेरि यहाँ चाहिँ टेबल हल्लिएको हामी हेर्न सक्छौँ। सो यसलाई चाहिँ स्लिप इनेक्टिङ बिहेभियर भन्छ, प्यारासोमनिया पनि भन्ने चलन छ। सो यो सबै कुरा हेर्दाखेरि चाहिँ बाहिरी रूपमा सिजर जस्तो देखिए पनि यस्ता कुरा घटनाहरू चाहिँ ट्रु सिजर होइनन्, किनकि यो घटना हुँदाखेरि यदि त्यस्ता बिरामीको इजी गरेर यदि हामी हेऱ्यौँ भने ब्रेनको कर्टेक्समा चाहिँ अत्यधिक विद्युतीय तरङ्ग उत्पन्न भएको देखिँदैन। त के हो त ट्रु सिजर? ट्रु सिजर भनेको थुप्रै कारणले यदि बिरामीको बाहिरी रूपमा चाहिँ केही न्युरोलोजिकल घटना देखिन्छ, मान्छे अचानक बेहोस हुन्छ या मान्छे अचानक व्यवहारमा परिवर्तन देखिन्छ, मान्छेको बौद्धिकतामा परिवर्तन देखिन्छ, मान्छेको अनुभूतिमा प्रब्लम देखिन्छ र केही समयपछि हराउँछ र सँगसँगै त्यही समयमा यदि हामीले इजी गरेर हेऱ्यौँ भने त्यो इजीमा यदि समस्या देखिन्छ भने, विद्युतीय तरङ्ग धेरै उत्पन्न भएको देखिन्छ भने त्यस्ता सिजरहरू चाहिँ के अरे ट्रु सिजर हुन्छन्। अब ट्रु सिजर पनि सबै इपिलेप्टिक हुँदैनन्। सो के हो त छारे रोगको सिजर? ट्रु सिजर भएर पनि कस्ता सिजरलाई चाहिँ हामी छारे रोगले भएको हो या कस्ता सिजरलाई हामीले छारे रोग बाहेकका कारणले भएको कसरी छुट्याउँछौँ र किन जरुरी छ? किनकि ट्रु सिजर भए पनि सबै सिजर छारे रोगले हुँदैन र त्यस्ता सिजरहरू समान छोटो समयको लागि हुन्छ, एकचोटि दुईचोटि मात्रै हुन्छ, फ्युचरमा भविष्यमा नआउने खालका हुन्छन् र त्यस्तो अवस्थामा चाहिँ इपिलेप्सीको मेडिसिन या औषधि या त चलाउनु पर्दैन या चलाए पनि एकदम छोटो समयको लागि केही दिनदेखि केही हप्तासम्म मात्रै चलाइन्छ र त्यस्तो अवस्थालाई चाहिँ हामीले छारे रोगैको कारणले सिजर आएको भन्दैनौँ।
त्यस्तोमा चाहिँ दुईटा सिजर पर्छ, एउटा चाहिँ प्रोभोक्ड सिजर, अर्को चाहिँ acute symptomatic seizure. Provoked seizure भनेको यस्ता अस्थायी कारण, टेम्पोररी कारण, जुन कारण चाहिँ आफै चाहिँ ठिक हुने र एकदम छोटो प्रयासबाट चाहिँ त्यो ठिक भएर आउने खालको जुन सिजर हुन्छ, जस्तो चाहिँ यसमा चाहिँ सिस्टमिक कारणहरू, जस्तो कसैको सुगर डाउन भयो, यदि डायबिटिजको मान्छे छ अचानक सुगर घट्यो, या लिभर फङ्सन, लिभरको कारणले जुन अमोनिया रगतमा धेरै बढ्यो, किडनी फेलको कारणले यदि युरिया क्रेटिनिन धेरै बढ्यो भने त्यस्तो अवस्थामा पनि सिजर आउँछ। त्यो सिजर चाहिँ टेम्पोररी हुन्छ। त्यस्ता कारणहरूलाई म्यानेज गर्ने बित्तिकै, जस्तो सुगर कम भएर भएको छ भने सुगर सप्लिमेन्ट गर्ने बित्तिकै, धेरै हाई क्रेटिनिन छ भने त्यसलाई चाहिँ रगत सफा गर्ने बित्तिकै त्यो चाहिँ सिजर आफसे आफ ठिक हुन्छ। सो र अर्को चाहिँ सोडियम, शरीरमा चाहिँ रगतमा सोडियम, पोट्यासियम, म्याग्नेसियम, के अरे क्याल्सियम इत्यादि धेरै कम भएर पनि सिजरको अट्याक आउने हुन्छन्। अब त्यस्तोलाई पनि हामी प्रोभोक्ड सिजर भन्छौँ, किनकि यसको सप्लिमेन्ट गर्ने बित्तिकै बिरामी पुरै ठिक भएर आउँछ। त्यस्तै चाहिँ ड्रग र टक्सिन, जस्तो रक्सी कसैले धेरै मात्रामा खाएको छ या रक्सी खाने मान्छे अचानक रक्सी छोडेको छ भने त्यो कारणले पनि सिजर आउँछ। यस्तो अवस्थामा चाहिँ कारण चाहिँ एकदमै टेम्पोररी हुन्छ, एकदम अस्थायी हुन्छ र यो चाहिँ आफै ठिक हुने या त सानो प्रयासले त्यो कारणले पुरै ठिक पार्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ छारेको औषधि चाहिँ या त चलाउनु पर्दैन, चलाउनु परे पनि केही दिनको लागि मात्रै चलाउनु पर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ प्रोभोक्ड सिजर भनिन्छ। प्रोभोक्ड भनेको केही अस्थायी कारणले चाहिँ यदि त्यो उत्पन्न भएको भने त्यसलाई प्रोभोक्ड सिजर भनिन्छ। अर्को चाहिँ acute symptomatic seizure. Acute symptomatic सिजरमा पनि ब्रेनमा चाहिँ इपिलेप्टोजेनेसिस भन्छौँ, भन्नाले रोग उत्पन्न गर्ने सर्किटहरू या प्याथोलोजी उत्पन्न भइसकेको हुँदैन। यस्तो अवस्थामा पनि कारण चाहिँ टेम्पोररी हुन्छ, प्याथोलोजी पर्मानेन्ट देखिए पनि या दीर्घकालीन देखिए पनि त्यसको छारे आउने जुन प्रवृत्ति छ ब्रेनको त्यो उत्पन्न भइसकेको हुँदैन। त्यस्तो अवस्थालाई चाहिँ एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। यो चाहिँ कसैलाई चोट लाग्यो, कसैलाई स्ट्रोक भयो, कसैलाई इन्सेफलाइटिस भयो, कसैलाई चाहिँ ब्रेनमा अन्य समस्याहरू भयो, अचानक भएको छ र भर्खर 7 दिनभित्र चाहिँ सिजर आएको छ भने त्यस्तो अवस्थामा चाहिँ सो यस्ता घटनाहरू भएर 7 दिनभित्रै सिजर आएको छ भने त्यसलाई अर्ली सिजर भन्छौँ। त्यो सिजरहरू प्रायःजसो टेम्पोररी अस्थायी प्रक्रियाद्वारा मात्रै आएको हुन्छ। यति छिटो चाहिँ यो कारणहरूले ब्रेनमा चाहिँ के अरे छारे उत्पन्न गर्ने सर्किटहरू बनिसकेका हुँदैन। त्यही भएर त्यस्तो अवस्थालाई चाहिँ एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। यस्तो केसेसहरूमा पनि छारेको औषधि सकभर चलाइँदैन र चलाउनु परे पनि केही हप्तादेखि केही महिना मात्रै चलाउनु पर्ने हुन्छ। सो यस्ता कारणहरू हेर्दा थाहै देखिए पनि छारे आउने प्रक्रिया चाहिँ थाहै रूपमा चाहिँ स्थापित भइसकेको हुँदैन र त्यही भएर यी कारणहरू र सिजर पनि चाहिँ यदि यो घटनाहरू भएको पहिलो हप्तामा यदि आएको छ भने हामीले के बुझ्छौँ, यो चाहिँ छारेको प्रक्रियाबाट आएको होइन, यो चाहिँ अस्थायी प्रक्रियाबाट मात्रै आएको हो। सो यस्तो अवस्थालाई चाहिँ एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। सो यो दुईटालाई ट्रु सिजर भए पनि यसलाई चाहिँ इपिलेप्सी यानि छारे रोग चाहिँ डायग्नोसिस या निदान गरिँदैन। तेस्रो अनप्रोभोक्ड सिजर। अनप्रोभोक्ड सिजर भनेको यस्ता दुईटा कारण बाहेक जहाँ कि कारण देख्दैन, कारण देखिए पनि थाहै कारण हो, जुन कारण चाहिँ तुरन्तै हटाउन सकिँदैन र तुरन्तै हटिँदैन, त्यस्तो कारणहरूले यदि या जेनेटिक कारण जुन कारण हटाउनै सकिँदैन त्यस्ता कारणहरू चाहिँ यदि त्यस्ता कारणहरूले चाहिँ सिजर आएको छ भने त्यसलाई अनप्रोभोक्ड भन्नाले बिना मतलब कारणहरू चाहिँ या त देख्दैन या त त्यो पर्मानेन्ट कारणले आएको हुन्छ, जस्तो जेनेटिक डिजिजेसहरू। अर्को चाहिँ थायी कारण लामो जाने कारणहरूले उत्पन्न भएको छ भने त्यसलाई चाहिँ अनप्रोभोक्ड सिजर भनिन्छ र त्यसैलाई चाहिँ हामी इपिलेप्टिक सिजर पनि भन्छौँ। भन्नाले छारे रोगले आउने चाहिँ सिजर यसलाई भन्ने गरिन्छ। सो अहिलेसम्म हामीले के बुझ्यौँ, कसैलाई यदि छारेको एट्याक देखिन्छ, छारेको एट्याक भनेको कसैको अचानक व्यवहार, विचार, बौद्धिकता, होस र अनुभूतिमा अचानक परिवर्तन देखिन्छ र त्यो परिवर्तन चाहिँ केही मिनटमै चाहिँ ठिक भएर आउँछ भने त्यो छारेको एट्याक हो। त्यो छारेको एट्याक दुई प्रकारको हुन्छ। एउटा चाहिँ स्युडो भन्नाले ब्रेनभित्र विद्युतीय तरङ्ग उत्पन्न भएर नआइकन अन्य कारणले त्यस्तो एट्याक देखिन्छ भने त्यो स्युडो सिजर हो। यदि त्यो ब्रेनभित्र धेरै विद्युतीय तरङ्ग उत्पन्न भएर आएको हो भने त्यो चाहिँ ट्रु सिजर हो। ट्रु सिजर पनि चाहिँ एउटा अस्थायी कारणले हुन्छ र त्यो कारणहरू चाहिँ हामी इजिली ठिक गर्न सक्छौँ, त्यसलाई प्रोभोक्ड सिजर भन्छौँ। अर्को चाहिँ कारण थाहै देखिए पनि चाहिँ सिजर आउने यानि छारेको एट्याक आउने जुन प्रक्रिया छ त्यो चाहिँ टेम्पोररी हो भने त्यसलाई एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। र अर्को चाहिँ अनप्रोभोक्ड सिजर, जसलाई चाहिँ हामी इपिलेप्टिक सिजर भन्छौँ। सो इपिलेप्टिक सिजर भनेको यस्ता सिजरहरू जुन चाहिँ एउटा थाहै कारणले या कारण नदेख्ने कारणले र त्यहाँ चाहिँ पटक पटक चाहिँ सिजर आउने सम्भावना छ भने त्यस्तो सिजरलाई चाहिँ इपिलेप्टिक सिजर भनिन्छ। त्यसमा चाहिँ दुईटा सिजर पर्छ, एउटा अनप्रोभोक्ड सिजर, अर्को चाहिँ रिफ्लेक्सिक सिजर। अनप्रोभोक्ड सिजर भनेको या त कारण थाहा छैन या त कारण थाहै छ र या कारणलाई हामी देखिए पनि छिटो हटाउन सक्दैनौँ, त्यो पर्मानेन्ट कारण हो, दीर्घकालीन कारण हो भने त्यस्तो कारणले यदि सिजर आएको छ भने त्यसलाई अनप्रोभोक्ड सिजर भन्छौँ। भन्नाले टेम्पोररी कारण चाहिँ होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ। रिफ्लेक्सिक सिजर भनेको यस्ता स्टिमुलसहरू, यस्ता उत्तेजना गराउने कुराहरू जुन कुराले चाहिँ पटक पटक त्यो सिजर आउने सम्भावना हुन्छ भने त्यस्ता सिजरहरूलाई चाहिँ रिफ्लेक्सिक सिजर हुन्छ। त्यस्तो स्टिमुलस आउने बित्तिकै त्यस्ता बिरामीहरूले सिजर चाहिँ डेभलप गर्छ। त्यसमा चाहिँ मान्छेमा चाहिँ कतिपय मान्छेहरूमा चाहिँ फोटो सेन्सिटिभ भन्नाले फ्ल्यासेज अफ लाइट, कतिपय इपिलेप्सीमा यो देखिन्छ, फ्ल्यासेज अफ लाइट, लाइटको फ्ल्यासहरू आँखामा पर्ने बित्तिकै सिजर डेभलप गर्छ। कोही कोहीलाई चाहिँ रिडिङ पढ्न सुरु गर्ने बित्तिकै सिजर डेभलप गर्छ। कसैलाई तातो पानीले नुहाउँदा सिजर डेभलप गर्छ, कोही म्युजिक सुन्दा चाहिँ के अरे सिजर डेभलप गर्छ, कोही कोही चाहिँ स्टार्टल इपिलेप्सी भन्छ, अचानक जिउमा जर्किङ भयो भने त्यसको कारणले चाहिँ सिजर डेभलप गर्छ। कसै कसैलाई चाहिँ शारीरिक अनुभूति यदि उत्पन्न भयो भने त्यसले सिजर उत्पन्न गर्छ। कसैलाई सोच्दा र बौद्धिक कामहरू गर्दा पनि सिजर उत्पन्न हुन्छ। कसैलाई कुनै कुरा सुँघ्दा चाहिँ सिजर उत्पन्न हुन्छ भने कतिपयलाई चाहिँ खाना सुरु गर्ने बित्तिकै सिजर उत्पन्न हुन्छ। सो यस्ता इपिलेप्सी सिजरहरू प्राय जस्तो जेनेटिकली भन्नाले आनुवंशिक कारणले हुन्छ र त्यो केही ठोस स्टिमुलस पाउने बित्तिकै त्यस्ता बिरामीहरू सिजर उत्पन्न गर्छन् र त्यसलाई पनि इपिलेप्टिक सिजर नै भनिन्छ। सो इपिलेप्टिक सिजर अन्तर्गत तीन प्रकारको सिजर पर्छ। एउटा चाहिँ अनप्रोभोक्ड सिजर, रिफ्लेक्सिक सिजर, अर्को चाहिँ सिन्ड्रोमिक सिजर। सो कसैलाई यदि अनप्रोभोक्ड सिजर छ, रिफ्लेक्सिक सिजर छ र या सिन्ड्रोमिक सिजर छ भने यस्तो सिजरहरूलाई चाहिँ इपिलेप्टिक सिजर भनिन्छ र यस्तो सिजर आउने बिरामीलाई चाहिँ इपिलेप्सीका बिरामी भनिन्छ र यो सिजर आउने जुन रोग छ त्यसलाई चाहिँ छारे रोग अर्थात् इपिलेप्सी भनिन्छ। सिन्ड्रोमिक सिजर भनेको के हो? यस्ता कारणहरू प्रायः जस्तो डिफाइन्ड या अनडिफाइन्ड आनुवंशिक जेनेटिक कारणले हुन्छ। यसमा चाहिँ यस्ता बिरामीहरूमा चाहिँ एउटा सर्टेन एजपछि विभिन्न किसिमको या एक किसिमको या थुप्रै किसिमको सिजरहरू उत्पन्न हुन्छ। त्यो चाहिँ बच्चालाई पनि हुन सक्छ, तन्नेरी अवस्थामा पनि हुन सक्छ या वयस्कमा हुन सक्छ। र यस्ता सिजरहरू केही सिजरहरू आफै केही समयपछि हराएर जाने र कतिपय सिजरहरू चाहिँ जिन्दगीभरि चाहिँ आयु रहेसम्म, लाइफ रहेसम्म चाहिँ आजीवन चाहिँ औषधि सेवन गर्नुपर्ने हुन्छ। सो यस्ता सिजरहरूलाई चाहिँ सिन्ड्रोमिक सिजर भन्छौँ। यस्ता सिजर या यस्ता इपिलेप्सीहरूमा चाहिँ कुन प्रकारको सिजर आउने, ब्रेनमा कस्ता चाहिँ इइजीमा चेन्जेसहरू आउने, यो चाहिँ फिक्स हुन्छ। अर्को चाहिँ इपिलेप्टिक इन्सेफालोप्याथी भनिन्छ। यो पनि एउटा विशेष किसिमको सिन्ड्रोमिक सिजर हो। त्यसलाई चाहिँ सिन्ड्रोमिक सिजर विथ डिइई भनिन्छ। सो डिई भनेको डेभलपमेन्टल र चाहिँ इपिलेप्टिक इन्सेफेलोप्याथी। सो यस्ता मान्छेहरूमा चाहिँ सिन्ड्रोमिक सिजरको सँगसँगै त्यो बच्चामा शारीरिक विकास र बौद्धिक विकास चाहिँ नर्मल जस्तो हुँदैन। सो छारे रोगकै कारणले या त्यो जुन आनुवंशिक कारण छ त्यो कारणले त्यस्ता इपिलेप्टिक सिन्ड्रोमका बच्चाहरूमा चाहिँ बौद्धिक र शारीरिक विकास नर्मल जस्तो हुँदैन। त्यस्तो अवस्थालाई चाहिँ इपिलेप्टिक इन्सेफेलोप्याथी भनिन्छ।